हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ म चाहिँ सुविधा एयर बस लिएर चाहिँ केदारनाथको ट्रिपमा जाँदैछु। फुल भिडियो हेर्नुहोला। अहिले चाहिँ म मेरो गाडीलाई लिएर ग्यारेज बस पार्कबाट चाहिँ म हिँडिसकेको छु गाइजहरू होइन। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ, प्यासेन्जरहरूलाई चाहिँ पिकअप गर्न पनि जानुपर्ने हुन्छ हामी। अहिले चाहिँ गाडीमा प्यासेन्जर चढ्दै हुनुहुन्छ। अहिले चाहिँ म प्यासेन्जरहरूलाई लिएर चाहिँ हाम्रो केदारनाथ ट्रिपको यात्रामा चाहिँ म निस्किसकेको छु गाइजहरू होइन। बाटाको ट्रिप चाहिँ खत्रै लामो हुन्छ होइन, लामो पनि हुन्छ, तर भिडियो चाहिँ मैले छोटो मिठो बनाउने छु होइन। बिचमा चाहिँ धेरै जसो चाहिँ कट गर्नुपर्ने हुन्छ। अनि अब यत्रो नेपालबाट केदारनाथ जानु भनेको त ठुलो ट्रिप हो नि त गाइज, अनि त्यही भएर धेरै टाइम लाग्छ हो। अनि अहिले चाहिँ हामी धेरै चाहिँ हिँडिसकेको छैनौँ, अहिले चाहिँ हामी थोरै हिँडेको। अनि ठ्याक्क यहाँनिर एउटा ट्रक देखेको थियो, त्यसलाई चाहिँ झ्याप्पै लाएर मैले ओभरटेक हानिदिइहालेँ। अनि अगाडिको गाडीले चाहिँ ओभरटेक गर्नै दिएको थिएन कि होइन। अनि अहिले चाहिँ म अर्को सिटीमा आइसकेँ कि नेपालबाट हिँडेको, नेपालको नि अर्को सहर आइसकेँ कि। एउटा सहर चाहिँ मैले काटिसकेँ। अनि अहिले चाहिँ म अर्को सहरको चाहिँ बिच भागमा चाहिँ हिँडिरहेको छु नि त। अनि अब चाहिँ धेरै उकालो बाटो चाहिँ अब चाहिँ आउँछ होइन गाइज, अब धेरै टाइम छैन होइन। हामी चाहिँ बिहान हिँडेको होइन, बिहान लगभग लगभग अहिले चाहिँ दिउँसो हुन लागिसकेको छ त्यो। अनि अहिले चाहिँ यहाँनिर पानी परिरहेको छ, खत्रै पानी परिरहेको छ। अनि खत्रै पानी पर्दा चाहिँ खत्रै मजा आउँछ क्या। अनि अहिले चाहिँ म यस्तो गरेर बाइक गाडीहरूलाई बाहिरैबाट हेरेर कुदाएको छु। गाडी पनि खतरा छ के, चानचुने गाडी त हुँदै होइन नि यो, सुविधा एयर बस हो नि त। खत्रै छ गाडी। अहिले चाहिँ म गाडीलाई बाहिरबाट हेरेको त खत्रै छ होइन। अब चाहिँ हामी फेरि चाहिँ लागेर अब चाहिँ चलाउन पर्ने हुन्छ। यहाँनिर धेरै टाइम वेस्ट गर्नुहुन्न क्या। अनि अहिले चाहिँ म फेरि चलाइसकेको छु। अनि यहाँनिरबाट अगाडिबाट गाडीले चाहिँ ओभरटेक हानिदियो। अनि ओभरटेक हानेको अहिले हजुरलाई देखाइसकेको छु। अनि मैले यस्तो बाहिरबाट हेर्दै हेर्दै कुदाइराखेको थिएँ। अनि यो गाडीलाई ओभरटेक एकैछिनमा हानिदिइहालेँ। अनि एकैछिनमा ओभरटेक हान्नै लगाएको, अनि हानिरहेको थिएँ मैले, अनि हानिरहेको थिएँ, अनि हानिहालेँ। अनि त्यसपछि हामी अझै अगाडि बढ्दै बढ्दै थियौँ। अहिले चाहिँ हामी एउटा पुलमा आइसकेको छौँ होइन। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ एकदमै जारी छ। अनि गइरहेको थियो यतापट्टिको सानो भ्यानलाई पनि एकैछिन हानिदिइहालेँ, स्पिड चाहिँ खत्रै छ। अनि त्यसपछि यहाँनिर यो गाडीसँग ठोक्कियो। अनि अहिले चाहिँ गाइज म फेरि अर्को सहरको नयाँ भागमा फेरि आइसकेको छु होइन। अनि अहिले चाहिँ अर्को सहरमा पनि खत्रै छ। अर्को सहरमा पनि पानी नै परेको रहेछ। अहिले चाहिँ धेरै ठाउँमा चाहिँ पानी परिरहेको के। अनि अहिले चाहिँ हामीले लगभग लगभग हाम्रो यात्राको चाहिँ लगभग लगभग आधा आधातिरमा आइसक्यौँ। अब चाहिँ हाम्रो घरै घरै घर हुने चाहिँ बाटो चाहिँ अब सिद्धिँदै होइन, अब धेरै टाइम लाग्दैन होइन। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ खत्रै तरिकाले चाहिँ चलिराखेको छ गाइज। अनि अहिले चाहिँ गाइज म चाहिँ यस्तो खालको बाटोमा चाहिँ आइसकेको छु होइन। अहिले चाहिँ हामी इन्डियाको पहाडीतिर चाहिँ हामी आइसकेका छौँ। अहिले चाहिँ इन्डियातिर होइन पानी चाहिँ कति पऱ्यो होइन, खत्रै हाम्रो चाहिँ रुट चाहिँ खत्रै हो के। अब चाहिँ हामी धेरै पहाडको पहाडै पहाडको बाटो चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँनिर खत्रै घुम्ती आइदियो। अनि ट्याङ् मैले चाहिँ पार गरिदिइहालेँ होइन। अनि एकैछिनमा चाहिँ हामी अब।
अब चाहिँ धेरै नै टाइम लाग्छ होइन, अझै डाँडा त धेरै नै उक्लिन के, अनि धेरै त धेरै सबै गरेको त देखाउनु त भएन, धेरै टाइम लाग्छ नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी अलिकति माथि पुगेपछि चाहिँ भेटौँ है त। ल गाइज, अहिले हामी अलिकति माथि चाहिँ आइसकेका छौँ। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ जारी रहेको छ, खत्रै भइरहेको छ यो यात्रा होइन। ट्याङ्गै लाएर यतापट्टि ठोक्किहाल्यो नि, कन्ट्रोल गर्दा गर्दा पनि ठोक्किहाल्यो क्या गाइज गाडी है। अब अलिअलि गाडी त ठोक्किहाल्छ, केही होइन त्यस्तो। अहिले चाहिँ हाम्रो गाडी चाहिँ बिहान बिहान अब दिउँसो दिउँसो हुन लागिसकेको छ गाइजहरू होइन। हाम्रो गाडी चाहिँ लगभग अब राति जान्छ। रातिमा खिच्दाखेरि चाहिँ अलिकति भिडियोको क्वालिटी चाहिँ अलिकति कम हुनसक्छ गाइज, अझै पछि धेरै नै छ। ल गाइज, हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो साइडमा भएको ट्रकलाई मैले एकैछिन घुम्तीमा पनि ओभरटेक हानिदिइहालेँ। अनि अब एकैछिन अब घुम्ती बाटोहरू चाहिँ हेर्दै जानु होला है त। गाइज, अहिले चाहिँ हामी यो केदारनाथको जुन बाटो छ नि त, यो बाटोको चाहिँ सेकेन्ड स्टेप होइन, दोस्रो श्रेणीमा चाहिँ हामी आइसकेका छौँ। अनि अहिले चाहिँ हामी सेकेन्ड पोर्सनमा हामी चाहिँ हिँडिराखेका छौँ। अहिले चाहिँ दिउँसोबाट चाहिँ दिउँसो चाहिँ अलिकति गइसकेको छ। अनि मैले चाहिँ अलिकति उता चाहिँ एउटा सानो पसल रहेछ क्या, अनि त्यो पसलमा गएर खाइहालेँ। अनि त्यति बेला भिडियो चाहिँ खिच्न पाइनँ क्या। अनि अब चाहिँ हामी माथि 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 डाँडा उक्लिँदै उक्लिँदै छौँ होइन। अनि अब चाहिँ हाम्रो गाइजहरू होइन, बेस क्याम्प हो कि त्यो खै त के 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 अब आउँछ क्या, अब एकछिनमा चाहिँ आइपुग्छ होला जस्तो लागिरहेछ। न अब धेरै नै टाइम लाग्यो भने त अब केही भएन होइन। यत्रो टाइम दिन रात कुदाइराखेको छु के अरे गाडी है। अब त आउनु पर्ने हो जस्तो लाग्छ मलाई होइन गाइज। अनि कुदाउँदैछु कुदाउँदैछु अझै कुदाएको नै, अब त आउनु पर्ने हो यार, धेरै नै टाइम भइसक्यो कुदाएको। ल गाइज, अहिले चाहिँ हामी चाहिँ ठ्याक्क लाएर रात साँझ परिसकेको छ गाइजहरू होइन। अहिले चाहिँ अब यो एउटा घुम्ती गर्ने बित्तिकै स्वाट्ट लाएर यसको बेस क्याम्प चाहिँ आइहाल्यो गाइज। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि एउटा होटल पनि देख्न सक्नुहुन्छ। अझ हामी होटलमा धेरै टाइम चाहिँ डिस्टर्ब नगरिकन खेर नफालिकन चाहिँ अब चाहिँ हामी यतापट्टि माथितिरको यात्रामा जानुपर्ने हुन्छ। माथि जाने बाटो यस्तो साँघुरो छ नि, यो कटाउनु चाहिँ धेरै नै टाइम लाग्छ क्या। त्यही भएर चाहिँ अब चाहिँ एकैछिनमा अब हामी भेटिन्छौँ। र गाइज, अहिले चाहिँ हामी केदारनाथ मन्दिरमा चाहिँ आइसकेका छौँ होइन। सबैले मोबाइलबाटै भने पनि दर्शन हाल्नु होला। अहिले चाहिँ हामी केदारनाथ मन्दिरको ठ्याक्कै अगाडि चाहिँ रहेका छौँ। अब चाहिँ ठ्याक्क लगाएर अब चाहिँ एकछिनमा चाहिँ अब हाम्रो सिनेमेटिक चाहिँ यसो सुट गरिदिउँ कि भनेको होइन। यस्तो लगाएर सिनेमेटिक एकछिनको सुट हुन्छ अब। ल गाइज, सिनेमेटिक।